पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। यहाँहरू सबैजनालाई जय मसीह साथै बारक मोर। आजको यो आत्मिक कार्यक्रममा फेरि पनि तपाईलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरूको बीचमा जीवनमा खुसी हुने वा खुसी रहने तीन तरिकाहरू म तपाईलाई बताउन चाहन्छु। पवित्र धर्मशास्त्र बाइबल पहिलो थेसलोनिकी 5 अध्यायको 16, 17 र 18 यो तीनवटा पदमा तीनवटा कुराहरू बताइएको छ। सधैँ आनन्दित हुनु, निरन्तर प्रार्थना गर्नु र परमेश्वरलाई धन्यवाद दिनु। यो चाहिँ परमेश्वरको इच्छा हो, हामीप्रतिको परमेश्वरको इच्छा त्यही हो। एकजना मान्छे जीवनमा ऊ सधैँ खुसी हुने हो र खुसी रहने हो भने उसले यो तीनवटा तरिकालाई सधैँ आफूले अवलम्बन गर्नु जरुरी छ। एक नम्बर 16मा सधैँ आनन्दित हुनु। हामीसँग भएका कुराहरू हामीलाई परमेश्वरले जे उपलब्ध गराउनु भएको छ, जुन ठाउँ हामीलाई दिनुभएको छ, जुन अवस्थामा उहाँले राख्नु भएको छ, यी हरेक कुरासँग प्रति हामी आनन्द मनाउनु पर्दछ अनि खुसी मनाउनु पर्दछ। असन्तुष्टिले जहिले पनि गम्भीर प्रकारका रोगहरू उत्पन्न गर्ने गर्दछ। असन्तुष्टिले मानिसको हृदयलाई छिया छिया बनाउँदछ अनि सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भनेर पवित्र धर्मशास्त्र बाइबलले बताउँछ। त्यस कारणले गर्दा हामीसँग जे छ त्यो कुरामा हामी आनन्द मनाउनु पर्छ। धेरैचोटि हामीसँग भएका कुराहरूसँग आनन्द मनाउनुको साटो अरूसँग भएका कुराहरूलाई देखेर हामी दुखित हुने गर्छौँ। काश त्यो कुरा मसँग भएदेखि हुने थियो, काश उसको जस्तै जीवन मसँग भए हुने थियो, काश उसको जस्तै शरीर मसँग भए हुने थियो, उसको जस्तै कुराहरू मसँग भए हुने थियो भनेर हामीसँग भएको अमूल्य जीवनको हामीले अवमूल्याङ्कन गरेर हामी दुखित भएर जिराखेका हुन्छौँ। म तपाईँलाई बताउँछु, यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने तपाईँ सधैँ आनन्दित हुन सिक्नुहोस्। तपाईँसँग भएका कुराहरूसँग आनन्द मनाउन सिक्नुहोस्। तपाईँले आनन्द मनाउनुहोस्, खुसी मनाउनुहोस्। एक दिन एकजना खुट्टा नभएको व्यक्तिले चाहिँ यसरी परमेश्वरसँग गुनासो गरेछ, सबै मानिसहरूको दुई दुईवटा खुट्टाहरू छन्, तर मसँग चाहिँ एउटा मात्रै खुट्टा छ। सायद मसँग यो दुईटा खुट्टा भइदिएको भए मैले यो गर्ने थिएँ, त्यो गर्ने थिएँ, म यो दुईटा खुट्टा नभएको कारणले गर्दा निराश छु भनेर उसले परमेश्वरसँग आफ्ना गुनासाहरू राखेर अरू मान्छेको त्यो दुईटा खुट्टाको हिँडाइलाई हेरेर उसले आफ्नो एउटा खुट्टाको जुन मूल्य नबुझेर उसले परमेश्वरसँग गुनासो गरेर अँधेरो मुख लाएर विरक्तिएर ऊ बाटोमा जाँदै थियो। बाटोमा जाँदै गर्दा उसले अर्को एकजना दुईवटै खुट्टा नभएको मान्छेलाई भेटायो र त्यो दुईवटै खुट्टा नभएको मान्छेले यसरी परमेश्वरसँग आनन्द मनाइरहेको थियो। परमेश्वर, तपाईँलाई धन्यवाद छ, तपाईँले मलाई दुईवटा खुट्टा नदिनु भएर के भयो त? तपाईँले मलाई आँखा दिनुभएको छ, कान दिनुभएको छ, बोल्नको लागि मुख दिनुभएको छ, खानाको लागि हात दिनुभएको छ। म तपाईँलाई धन्यवाद दिन्छु अनि म खुसी मनाउनु छु तपाईँले दिनुभएको यो जीवनको लागि भनेर त्यो दोस्रो व्यक्तिले आनन्द मनाएको कुराहरूलाई उसले देख्यो र त्यो पहिलो व्यक्तिले विचार गर्छ, ओहो, यसको त कम्तीमा एउटा खुट्टा त छैन, के अरे दुईटै खुट्टा छैन, मेरो त कम्तीमा एउटा भए नि खुट्टा त छ, मैले त झन् कति आनन्द मनाउनु पर्ने हो भनेर त्यो व्यक्तिले त्यहाँनिर विचार गरिरहेको थियो। धेरैचोटि हामीसँग भएको त्यो कुराहरूलाई हामीले याद गर्न सक्दैनौँ, हामीसँग भएको कुराहरूलाई थाहा गर्न सक्दैनौँ अनि हामी अरूसँग भएको र अरूको कुरा देखेर हामी दुखित हुन्छौँ। काश त्यो कुरा मसँग भए पनि हुन्थ्यो। म तपाईँलाई बताउन चाहन्छु, तपाईँसँग जे छ त्यो कुरासँग तपाईँ खुसी हुन सिक्नुहोस्। दोस्रो कुरा चाहिँ निरन्तर प्रार्थना गरिरहनु। 17 पदमा यसरी लेखेको छ, तपाईँ जीवनमा खुसी हुन चाहनुहुन्छ भने तपाईँ निरन्तर प्रार्थना गर्ने मानिस बन्नुहोस्। निरन्तर प्रार्थना गर्ने मान्छेहरू अक्सर खुसी हुन्छन्, किनभने उनीहरूको जीवनमा प्रार्थना पछाडि परमेश्वरको त्यो उपस्थिति रहन्छ र परमेश्वरले ती तमाम उनका असन्तुष्टिका कुराहरू सबै भएका कुराहरूलाई समाधान गर्नुहुन्छ प्रार्थनाको माध्यमबाट। अक्सर लामो लामो समय प्रार्थना गरेर जिउने मानिसहरू चाहिँ उनीहरूले आफ्नो जीवनमा सधैँ आनन्द मनाएको र अरूलाई चाहिँ एकदम आशिष दिएका मान्छेहरू मैले देखेको छु। त्यही भएर येशूले प्रार्थनाको बारेमा सिकाउनु भयो, तिमीहरू यस किसिमले प्रार्थना गर, प्रार्थना गर, जागा रहो, परीक्षामा नपर्नको लागि तिमीहरू प्रार्थना गर। प्रार्थनाले हाम्रो जीवन, आत्मिकी जीवनलाई रूपान्तरण ल्याउँछ, रूपान्तरण गर्छ मेरो प्रिय। त्यस कारणले गर्दा यदि तपाईँ र म खुसी हुन चाहने हो भने र खुसी रहन चाहने हो भने दोस्रो तरिका चाहिँ हो प्रार्थनाको जीवन। तपाईँले प्रार्थना गर्नुहोस्। के तपाईँले प्रार्थना गर्नुभयो आज? बिहान उठेर जब तपाईँले प्रार्थना गर्नुहुन्छ कि हुन्न? बेलुका सुत्ने बेला प्रार्थना गर्नुहुन्छ कि हुन्न? जब तपाईँ खाली समय हुन्छ, दिनको समय तपाईँले प्रार्थना गर्नुहुन्छ कि हुन्न? प्रार्थना हाम्रो जीवनमा खुसी रहने, आनन्दित रहने एउटा तरिका हो। अनि तेस्रो नम्बरमा चाहिँ धन्यवाद दिनु। यो धन्यवादीको जीवन हामीले कतिचोटि यादै गर्दैनौँ, धन्यवादीको जीवन जिउनै चाहँदैनौँ। हाम्रो जीवनमा कम्प्लेनहरू मात्रै छन्, बढी गुनासाहरू मात्रै छन्। यो भएन, त्यो भएन, यसो भएको भए हुन्थ्यो, त्यसो भएको भए हुन्थ्यो। आफूसँग भएको कुरालाई हामी याद गर्दैनौँ, एकदम असन्तुष्टताको जीवन जिउँदछौँ। यदि तपाईँ खुसी रहन चाहनुहुन्छ भने तपाईँ धन्यवाद दिने मानिस बन्नुहोस्। जब तपाईँ धन्यवादी हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको कुराको लागि तपाईँले धन्यवाद दिनुहोस्। तपाईँ र म, तपाईँ जसरी अहिले रहनुभएको छ त्यो अवस्थाको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँले त्यहाँभित्र खुसीको राज भेटाउनुहुनेछ। अनि हामी धन्यवादी जीवन, सधैँ आनन्दित हुने जीवन, प्रार्थनाको जीवन यदि हामीले हाम्रो जीवनमा अवलम्बन गऱ्यौँ भने हामी सधैँ खुसी हुनेछौँ, ह्याप्पी हुनेछौँ र हामीलाई देखेर सबै मानिसहरू छक्क पर्नेछन्। के तपाईँ त्यो खुसी जीवन जिउन चाहनुहुन्छ? आउनुहोस्, सधैँ आनन्दित हुने कुराको बारेमा विचार गर्नुहोस्, सधैँ प्रार्थना गर्नेको बारेमा कुरा विचार गर्नुहोस् अनि सबै परिस्थितिमा सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।